नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइममा। म शिव लम्साल। अपराध र अपराध विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्दछौँ हामी र गर्छौँ घटनाको मसिनो अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्दछन् कार्यक्रम क्राइम मार्फत। भारतमा कोकिन भरिया पक्राउ पर्यो अनि नेपाल प्रहरीलाई खबर आयो नेपालमा कोकिनको मालिक र कोकिन छ। त्यसपछि कान चनाखो पारेर प्रहरीले अनुसन्धान सुरु गर्यो। नभन्दै कोकिन भरिया भारत नागाल्यान्डकी रोजी खासुङले भने झैँ काठमाडौँको ठमेलमा भेटियो कोकिन अनि कोकिन तस्कर। हेर्नुहोस् यो रिपोर्ट।
हेर्दा थोरै अनि सामान्य परिमाण, तर बजार मूल्य असाधारण भएको नसालु पदार्थ हो कोकिन। अहिले नेपाल कोकिन तस्करको स्टोर बनिरहेको दृश्य खुल्दैछ। लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्टका रूपमा स्थापित हुँदै गरेको नेपाली भूमि पछिल्ला दिनमा तस्करहरूका लागि सुरक्षित स्थल नै बनेको छ। भारतमा कोकिन भरिया पक्राउ परेपछि प्रहरीलाई खबर आयो नेपालमा कोकिन मालिक र कोकिन छ। त्यसपछि कान चनाखो पारेर प्रहरीले अनुसन्धान सुरु गर्यो। नभन्दै भारत नागाल्यान्डकी रोजी खासुङ भारतको बेल्हियामा पक्राउ परेपछि उनकै बयानका आधारमा काठमाडौँ ठमेलमा बस्दै आएकी बोलिभियन महिला तोदोबिच गोन्जालेज पक्राउ परिन्। कोकिन बोकेर इथियोपियाबाट दिल्ली हुँदै काठमाडौँ आएकी गोन्जालेजलाई लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेपछि नेपालमा कोकिन तस्करको पुच्छर प्रहरीले भेटेको अनुभव गरेको छ। ब्युरोले साउन 26 गते 3 किलो 54 ग्राम कोकिन सहित बोलिभियन महिलासँगै थाई महिला बारान्या काउपिकुललाई पनि पक्राउ गर्यो। बरामद भएको कोकिनको अन्तर्राष्ट्रिय बजार मूल्य 6,10,80,000 रुपियाँ छ। बोलिभियाबाट ब्राजिल, इथियोपिया, भारत हुँदै नेपाल भित्रिएको कोकिन मलेसिया लैजाने तयारी थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै। बोलिभियन महिलाले ठमेलको काठमाडौँ सिटी होटलमा अर्की महिलालाई कोकिन दिएर उनी भदौ 7 गते फर्किएको बयान दिएकी छन्। भारतको नयाँ दिल्लीबाट साउन 19 गते काठमाडौँ आएकी बोलिभियन महिलाले 3000 अमेरिकी डलर पाउने प्रलोभनमा कोकिन बोकेर नेपाल आएकी थिइन्। उनले साउन 23 गते थाई महिलालाई कोकिन दिइन्। उनीहरू दुवै कोकिनका भरिया मात्र रहेको प्रहरीको बुझाइ छ। बोलिभियाबाट नेपालसम्म ल्याउने जिम्मा बोलिभियन महिलाको र नेपालबाट दुवै लैजाने जिम्मा थाई महिलाको थियो। ओसार पसारका लागि थाई महिलालाई 70,000 भाटको प्रलोभन दिइएको थियो। दुवै पहिलो पटक नेपाल आएको लागु औषध नियन्त्रण ब्युरोका प्रहरी नायब उपरीक्षक अपिल बोहराले बताए।
नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि कोकिन विशेषतः नेपाललाई एउटा हबको रूपमा भन्दा पनि ट्रान्जिटको रूपमा प्रयोग गरेर नेपालमा त्यो नेपालको रुट हुँदै अन्यत्र देशहरूमा लानको लागि चाहिँ प्रयोग गरेको देखिन्छ।
नेपालमा किन आउँछ कोकिन, कहाँबाट आउँछ, यस्ता थुप्रै प्रश्न उठेका छन्। किन प्रयोग गर्छन् कोकिन तस्करले नेपाली भूमि? के साँच्चै नेपालको विमानस्थलको सुरक्षा व्यवस्था फितलो छ त?
युरोपियन मुलुकमा खपत हुने कोकिन दक्षिण अमेरिकी मुलुकबाट नेपालको बाटो हुँदै युरोप पुर्याइन्छ। नेपालको विमानस्थलमा फितलो सुरक्षा व्यवस्थाको फाइदा उठाउँदै लागु औषध तस्करले युरोपमा तस्करी गरेका हुन्। नेपालको विमानस्थलमा आउँदा खासै चेक जाँच नहुने भएकाले नेपालको बाटो हुँदै कोकिनको कारोबार हुन थालेको लागु औषध नियन्त्रण ब्युरोका प्रहरी नायब उपरीक्षक अपिल बोहराको भनाइ छ। यसअघि थाई नागरिक सुपरेटा मेकेन्टोस 1 किलो कोकिन सहित पक्राउ परेका थिए। उनी पक्राउ परेपछि नेपालको बाटो हुँदै कोकिन युरोप पुगिरहेको खुलासा भएको थियो। पेरुमा बनेको कोकिन मलेसिया हुँदै नेपाललाई ट्रान्जिट बनाएर युरोप निर्यात भइरहेको छ। दक्षिण अमेरिकाको कोलम्बिया, बोलिभिया र पेरुमा कोकिन उत्पादन हुन्छ भने बजार चाहिँ युरोप र अमेरिका हो। पेरु र ब्राजिलबाट दक्षिण अफ्रिका, दुबई हुँदै नेपाल भित्रने कोकिन भारतको दिल्ली हुँदै मलेसिया, थाइल्यान्ड, नेदरल्यान्ड्स र अस्ट्रेलियामा समेत पुग्छ।
हाम्रै देश भन्दा भने एउटा संसारभरिको जुन कोकिनको एउटा ट्रेन्ड फलोलाई हामीले हेर्ने हो भनेदेखि जुन हाम्रो युएनओडिसीले एभ्री इयर इन्टरनेसनल नार्कोटिक डेमा जुन निकालेको हुन्छ जुन 26मा एभ्री इयरको जुन हेर्ने हो अथवा 2012, 13, 14, 15 र जुन विगत 5 वर्षको लागि हामीले हेर्ने हो भनेदेखि कोकिनको फ्लो संसारभरि नै भएको देखिन्छ। अब जहाँ अलिकति अब एउटा आइकाको नियमअनुसार कहाँ के हुन्छ भनेदेखि जुन देशमा ओरिजिन भएको, जुन देशमा ओरिजिनबाट ट्राभल गर्छ कुनै व्यक्तिले भनेदेखि त्यो देशको नै दायित्व हो कि त्यसको सबै चेक जाँच गर्ने, त्यसले कुनै पनि इलिगल सामान ल्याएको छैन त्यसले चेक गर्ने त्यसको दायित्व हो भनेर भन्छ।
नेपालको बाटो प्रयोग हुनु अघि बङ्गलादेश, भारत र पाकिस्तानलाई ट्रान्जिट बनाएर कोकिन तस्करी हुन्थ्यो। नेपालको कमजोर सुरक्षा व्यवस्थाको फाइदा उठाउँदै लागु औषधका तस्करहरूले नेपाली भूमि रोजेका हुन्। हवाई मार्गबाट आउने यात्रुको कमजोर सुरक्षा जाँच प्रणाली, विमानस्थलबाट बाहिरिन नसके स्थलमार्गबाट भारत र चीन जान सहज हुनु र नेपालमा पक्राउ पर्दा मृत्युदण्ड जस्तो कडा कारबाही भोग्न नपर्ने भएकाले तस्करहरूका लागि नेपाल सुरक्षित रुट बनेको पाइएको छ।
हत्या भयो, सहर आतंकित बन्यो, हत्यापछि सबै धनमाल लुटियो, तैपनि प्रहरीले अपराधी पत्ता लगाउन 6 दिन लगायो। हत्याराले आफ्नो पहिचान खुल्ने केही छोडेको थिएन त? आउनुस्, प्रहरीको अनुसन्धानले बुटोल उपमहानगरपालिका वडा नम्बर 13 कालिका नगरकी 40 वर्षीय कमला नेउपानेको रहस्यमय तरिकाले गरिएको हत्यामा के के फेला पार्यो।
साउन 27 गते बुटवल स्थित घरमै बसिरहेकी महिलाको रहस्यमय हत्या भयो। कमला नेउपाने आफ्नै निवासमा मारिइन्। त्यति मात्र होइन, समसाझै भएको हत्याकाण्डपछि हत्याराहरूले कमलाको शव बक्स पलङभित्र हालेर जाँदा पनि हत्याराका लागि कुनै समस्या परेन र सुरक्षित भयो बुटवल सहर। पति र छोराछोरी काठमाडौँ भएको बेला समसाझै हत्या गरी हत्यारा गरगहना लुटेर फरार भइसकेको थियो। बुटवल उपमहानगरपालिका वडा नम्बर 13 कालिका नगरमा बस्दै आएकी 40 वर्षीय कमलाको हत्या चिनेकै व्यक्तिबाट भएको र धनमालको लोभ लालचमा भएको अनुमान थियो। कमलाकै परिवारका सदस्य देवर चुडामणि नेउपानेको आशय पनि यस्तै थियो। 10 दिनपछि अर्थात् भदौ 4 गते प्रहरीले कमलाको एकदमै मिल्ने साथी कविता मल्ललाई पक्राउ गर्यो। कालिका नगरमा बस्दादेखि नै उनीहरूबीचको सम्बन्ध गाढा र सुमधुर थियो। 1.5 वर्षअघि सविता कालिका नगरबाट बुटवल वडा नम्बर 11 इटा भट्टीमा डेरा सरिन्। डेरा सरे पनि उनीहरूका बीच आऊ जाऊ बाक्लै थियो। प्रहरीले अनुसन्धानका क्रममा फेला पार्यो कवितासँगको दोस्ती। प्रहरीको दाबी छ कविताले धेरै अघिदेखि कमलाका गहना लुट्ने अवसर खोजिरहेकी थिइन्। श्रीमान काठमाडौँ गएको मौका छोपी गहनाको लोभमा मिल्ने साथीको हत्या गरिन्। घटनाक्रम अनुसार सविता अघिल्लो दिन पनि कमलाको घर आएकी थिइन्। सोही क्रममा उनले कमलाका श्रीमान काठमाडौँ जाँदैछन् भन्ने खबर पाइन् र सविताले पुरा योजना बनाएरै सहजै तरिकाले हत्या गरिन्। यस्तो दाबी छ इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक महेन्द्र खड्काको।
विस्तृत रूपमा हामीले अनुसन्धान गर्ने क्रममा त्यो घटनामा संलग्न भएका एकजना महिला र एकजना पुरुषलाई अहिले हामीले नियन्त्रणमा लिएका छौँ र उहाँ अहिलेसम्मको अनुसन्धानबाट त्यो घटनामा प्रत्यक्ष रूपमा त्यो महिला घटनामा संलग्न भएको र त्यो महिलालाई सहयोग गर्ने कार्यमा पुरुष व्यक्ति पनि संलग्न भएको हुनाले ती दुईजनालाई पक्राउ गरेर कानुनअनुसार म्याद थप गरी अनुसन्धान अगाडि बढाएको अवस्था छ अहिले।
27 वर्षीय सविताले हत्या गरेको स्वीकार गरिसकेकी छिन्। हत्यामा सवितालाई साथ दिएका थिए सविताका प्रेमी बुटवल वडा नम्बर 10 सुक्खा नगरका 27 वर्षीय किसन गुरुङले। प्रहरीका अनुसार कमलाका गरगहना पनि सविताबाट बरामद भइसकेको छ। गरगहनाका लागि सबैभन्दा मिल्ने साथीको हत्यापछि सविता कठघरामा बसेर पछुताइरहेकी छिन्। उसो त यो घटनाबाट बुझ्नुपर्छ कि कसलाई कति विश्वास गर्ने हो। हो, मित्रतामा धोका खाँदा कमलाको ज्यान गयो। रात साँझ परेर मिल्ने साथी कोठामा आउँदा मृत्यु वरण गर्नु पर्ला भनेर कसले पो अनुमान गर्छ र।
कसैले आवश्यकता भन्दा बढी दोस्तीको हात बढायो भने आपराधिक मानसिकता त लुकेको छैन, सोच्न बाध्य बनाएको छ यो घटनाले।
हत्याको पछाडि के के कारण रहेछन् त्यो त हामीले हेरि नै हाल्यौँ। अब लियौँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइममा। 7 वर्ष बित्यो, फागु पूर्णिमाको दिन थियो, जनकपुर फागुमय थियो। त्यति नै बेला सञ्चार उद्यमी सिंघानियाको हत्या भएको थियो। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा विभिन्न समयमा विभिन्न ठाउँबाट 8 जनालाई पक्राउ गरिसकेको छ। तर हत्याकाण्ड झन रहस्यमय बन्दै गयो। किन?
मिति 2066 साल फागुन 17 गते फागु पूर्णिमाका दिन। स्थान शिवचोक, जनकपुर। घटना सञ्चार उद्यमी अरुण सिंघानियाको टाउकोमा गोली हानी हत्या। 7 वर्ष बित्यो सञ्चार उद्यमी सिंघानियाको हत्या भएको। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा विभिन्न समयमा विभिन्न स्थानबाट 8 जना पक्राउ गरिसक्यो, तर हत्याकाण्ड झन रहस्यमय बनिरहेको छ। अघिल्लो मङ्गलबार हत्यामा संलग्न राम विनोद यादव आफै जिल्ला अदालत धनुषामा हाजिर भए। उनको बयानपछि घटना अरू रहस्यमय भएको छ। उनले निलम्बित सांसद सञ्जय कुमार शाहको नाम पोले, अरू कसैलाई चिन्दिन भने। यादवबाट हत्याकाण्डको सबै योजना सार्वजनिक हुन्छ भन्ने आशामा थियो प्रहरी, तर भयो अर्कै। पैसा र सुटरको व्यवस्था गर्ने राम विनोद नै हो भन्ने ठहर प्रहरीको थियो, तर राम विनोदको बयानले अनुसन्धानमा अर्कै मोड लिएको छ। कानुन व्यवसायीहरू त सिंघानिया हत्याकाण्डको च्याप्टर नै बन्द भएको सुनाउँछन्।
अरुण सिंघानियावाला मुद्दामा विषय के छ भने त्यो मुद्दा चाहिँ वास्तवमा अब प्रहरीले अनुसन्धान गरेर चाहिँ सरकारी वकिल मार्फत अभियोग पत्र दर्ता अदालतमा दर्ता भइसकेपछि त्यसमा चाहिँ फेरि प्रहरीले सोही मुद्दामा अनुसन्धान गर्ने हाम्रो कानुनी परिपाटी र कानुनी व्यवस्था छैन। अब त्यो मुद्दामा चाहिँ अनुसन्धान भएका प्रमाण कागजहरू अदालत समक्ष अदालतले चाहिँ फेरि त्यसलाई चाहिँ टेस्टिफाई गर्नको लागि ती प्रमाणहरू बुझेर भोलि फैसलामा चाहिँ त्यसको हुन्छ र त्यसै मुद्दामा फेरि पुनः चाहिँ अनुसन्धान हुँदैन।
हुन त हत्या गराउन राम विनोदले नै 2 जना सुटर खटाएका थिए, धनुषा उमाप्रेमपुरका मनक लामा र पवन लामा। राम विनोदलाई सघाएका थिए सद्भावनाका अर्का नेता चनरदीप यादवले। चनरदीपले नै एकलाल सहनी मार्फत मनक लामालाई भेटेर 2 लाखको सुपारी दिएका थिए। वीरेन्द्र बजारको होटलमा बसेर हत्याको योजना बनेको थियो। जनकपुर टुडेका प्रकाशक सिंघानिया धार्मिक कार्यक्रममा सहभागी भएर फर्किँदै थिए त्यो दिन, अर्थात् फागु पूर्णिमाका दिन। शिवचोकमा उनीमाथि गोली प्रहार भयो, उनको मृत्यु भयो। पत्रिकाका प्रकाशक पनि भएका कारण पत्रिकाको समाचारले त कतै हत्या भएन भन्ने पनि प्रश्न उब्जियो। सशस्त्र समूहका नायक मुकेश चौधरीले हत्याको जिम्मेवारी पनि लियो। चनरदीप, रामविनोद र मुकेशसँग सिंघानियाको कुनै दुश्मनी नभए पनि व्यावसायिक प्रतिस्पर्धा थियो। प्रतिस्पर्धा बीच सिंघानियाको हत्या गर्ने योजना उनीहरूले बनाएका हुन् कि भन्ने ओपन सेक्रेट जस्तै भइसकेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाले सरकारी वकिल कार्यालय मार्फत दर्ता गरेको अभियोग पत्रमा 11 जनालाई आरोपी ठहर गरेको छ। आरोपी मध्ये निलम्बित सांसद सञ्जय कुमार शाह, मुकेश चौधरी, एकलाल भनिने योगेन्द्र सहनी, अम्सी राइन, ओमप्रकाश यादव, रामकरण यादव, मनक लामा र रामविनोद यादव सहित 8 जना पक्राउ परिसकेका छन्।
यो केसको अनुसन्धानको काम सकिएको छ र यसमा हामीले 11 जना प्रतिवादी छन् जसले अरुण सिंघानियाको हत्यामा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा भूमिका निर्वाह गरेका छन्। यसमा प्रमुख रूपमा चाहिँ निलम्बित सांसद सञ्जय शाह टक्ला, राम विनोद यादव प्रमुख यसका चाहिँ पात्र हुन् यो अपराध गराउनेमा भनेदेखि। अनि अर्को तेस्रो मुख्य पात्रमा चाहिँ चन्द्रदीप यादव। यी मध्ये अब सबै 11 जना मध्ये 9 जना अभियुक्तहरू पक्राउ परिसकेका छन् र सबै अभियुक्तहरू चाहिँ पूर्वपक्षको लागि अहिले कारागारमा छन्।
तीमध्ये हत्याको जिम्मा लिने मुकेश चौधरीलाई 20,000, रामकरण यादवलाई 50,000 तथा ओमप्रकाश यादवलाई 2 लाखको धरोटीमा रिहा गर्ने फैसला जिल्ला अदालत धनुषाले सुनाइसकेको छ। यद्यपि अन्य अपराधमा समेत आरोपी रहेका कारण सबै जेलमै छन्। सञ्चार उद्यमी सिंघानिया हत्याका पक्राउ 8 आरोपी मध्ये अधिकांशले प्रहरी अनुसन्धानको क्रममा आरोप सकार तर अदालतमा इन्कारी बयान दिए। तर सिंघानियालाई गोली प्रहार गरी हत्या गरेको भनी आरोपित भनक लामाले अदालतमा आरोप स्वीकार गरे। उनले रामविनोद यादवको निर्देशनमा सिंघानियालाई गोली प्रहार गरेको बताए। हत्यापछि प्रहरीले वरिष्ठ प्रहरी उपरीक्षक विजय भट्टको नेतृत्वमा छानबिन समिति गठन गरे पनि हालसम्म प्रतिवेदन सार्वजनिक भएको छैन। अनि घटनामा संलग्नहरूको बयान र इन्कारीले हत्या प्रकरणलाई रहस्यमय बनाउने र विषयान्तर गर्ने काम पो भइरहेको छ। कतै यो हत्या यत्तिकै गुपचुप हराउने हो कि भन्ने संशय देखा पर्दैछ र नपरोस् भन्ने सबैको चाहना छ।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोला। तपाईँ हामीलाई हाम्रो हटलाइन 4227222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्ते।